Hi everyone, welcome back to the new video of TBG Gallery and this is Mitra Bikram. आजको मेरो भिडियो रहेको छ IELTS reading सेक्सनको बारेमा। IELTS को रिडिङ सेक्सनमा रहेका थुप्रै क्वेसन्सहरू मध्येमा धेरैजना स्टुडेन्टले, धेरैजना क्यान्डिडेटले प्रब्लम फिल गर्ने, स्ट्रगल फिल गर्ने क्वेसन भनेको मल्टिपल चोइस क्वेसन हो। सो IELTS को रिडिङमा मल्टिपल चोइस क्वेसनको नेचर कस्तो हुन्छ, मल्टिपल चोइस क्वेसनलाई कसरी छिटो, कसरी राम्रोसँग, कसरी सजिलोसँग गर्न सकिन्छ, त्यसैको बारेमा चाहिँ यो भिडियोमा म कुरा गर्दैछु। त्यसैले तपाईँको लागि यो भिडियो निकै इम्पोर्टेन्ट हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई यहाँ सेयर गरेको आइडिया मन परिरहेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र IELTS को तयारी गर्ने तपाईँ जस्तै साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुनेछ। सो IELTS को रिडिङमा सोधिने थुप्रै क्वेसन्सहरू मध्येमा multiple choice question, MCQ question चाहिँ अलिकति केही न केही टाइम कन्ज्युमिङ भइरहेको हुन्छ। I am not going to say कि तपाईँले यो क्वेसन चाहिँ बिगार्नुहुन्छ, मिलाउन सक्नुहुन्न भन्ने कन्डिसन भन्दा पनि यो क्वेसन गर्दाखेरि समय धेरै लागेको हुन सक्ने सम्भावना हुन्छ। अब समय धेरै लाग्नु भनेको एक हिसाबले आन्सर नमिलाउनु बराबर हुन्छ, because we are going to miss many remaining questions यो क्वेसनलाई टाइम दिँदै गर्दाखेरि। त्यसैले मल्टिपल चोइस क्वेसनलाई चाहिँ कसरी छिटो गर्न सकिन्छ त, the best idea के हुन सक्छ, यसको बारेमा कुरा गर्छौँ। अब यो क्वेसनको स्ट्राटेजी टिप्सको कुरा गर्दा आन्सर पाउने टिप्सहरू, आन्सर पाउने स्ट्राटेजी भन्दै भन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दा क्वेसनको नेचर कस्तो हुन्छ बुझ्नु एकदमै जरुरी हुन्छ। हामी चाहिँ क्वेसन कसरी बनेको छ भन्ने कुरा भन्दा पनि डिरेक्टली आन्सर खोज्न जाने अनि त्यो word to word, line to line पुरै प्यासेज पढिरहेको छ तर आन्सर भेटिरहेको छैन। त्यसैले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आफूले रिसिभ गर्ने क्वेसन्सहरू, चाहे त्यो मल्टिपल चोइस क्वेसन होस् अथवा हेडिङ म्याचिङको क्वेसन्सहरू होस्, त्यसको नेचर कस्तो हुन्छ, त्यसको स्टाइल कस्तो हुन्छ, यो क्वेसनलाई प्याराग्राफमा कसरी प्रेजेन्ट गरेको हुन्छ भन्ने कुरा राम्रोसँग थाहा भयो भने खोज्न पनि सजिलो हुन्छ। तर त्यो क्वेसनको नेचर, क्वेसनको प्याटर्न बुझेन भने चाहिँ it might be very difficult or time consuming भइरहेको हुन्छ। सो मल्टिपल चोइस क्वेसन अब खासमा कस्तो हुन्छ त, मल्टिपल चोइस क्वेसनलाई प्यासेजमा कसरी प्रेजेन्ट गरेको हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि मल्टिपल चोइस क्वेसन, IELTS को मल्टिपल चोइस क्वेसन्सहरू चाहिँ युजुअल प्याटर्न अफ क्वेसन चाहिँ होइन, सधैँ सोध्ने क्वेसनमा चाहिँ पर्दैन, तर यो क्वेसन सोधिने क्वेसन हो, आइरहने क्वेसन हो र रिसेन्ट एक्जामको कुरा गऱ्यो भने त क्वेसन अझ धेरै सोधिएको, रिपिटेडली सोधिरहेको देखिएको छ। सो मल्टिपल चोइस क्वेसनको अब नेचरको कुरा गर्नु पऱ्यो भने यो क्वेसनको नेचर कस्तो हुन्छ त, मल्टिपल चोइस क्वेसनको फर्मेट कस्तो हुन्छ भन्दा मल्टिपल चोइस क्वेसन तपाईँले प्यासेजमा अर्डरमा पाउनुहुन्छ। जस्तै अहिले हाम्रो यहाँनिर 27 र 28 नम्बरको क्वेसन छ। फर इक्जाम्पल तपाईँले 27 नम्बरको क्वेसन प्याराग्राफ एमा the first हाफमा पाउनु, फर्स्ट प्याराग्राफमा पाउनु भएको छ भने 28 को लागि चाहिँ हामी त्योभन्दा फलोइङ सेन्टेन्स, त्योभन्दा फलोइङ प्याराग्राफमा गएर नै आन्सरहरू लोकेट गर्नुपर्छ, आन्सरलाई पत्ता लगाउनुपर्छ। यो ख्याल गर्नु पऱ्यो कि मल्टिपल चोइस क्वेसनका क्वेसन्सहरू चाहिँ अर्डर फलो गरेको हुन्छ, सिक्वेन्सियली आइरहेको हुन्छ। बट अब क्वेसन हो, इक्जाम हो, हामीले 100% चाहिँ भन्न सकिँदैन, 1% एक्सेप्सनल केस पनि राख्नुपर्ने हुन्छ। बट युजली मल्टिपल चोइस क्वेसनको फर्मेट क्वेसनहरू चाहिँ अर्डरमा दिइरहेको हुन्छ। अब त्यसपछि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जस्तै अब यहाँनिर 27 भनेको म प्यासेज 3 तपाईँलाई देखाउँदैछु। प्यासेज 3 को क्वेसन 27 भनेको यो फर्स्ट क्वेसन हो। सो फर्स्ट क्वेसनको मतलब तपाईँले सबैभन्दा फर्स्ट प्याराग्राफमा गएर आन्सरहरू खोज्न सुरु गर्नु पऱ्यो। तर यही क्वेसन हामीलाई अन्त कतै जस्तै 32, 33 मा गएर सोधेको हुन्थ्यो भने हामीले यो पहिलो क्वेसन तपाईँलाई फर्स्टमा सोधिएको क्वेसन जुन छ त्यो क्वेसनमा भएका किवर्ड्सहरू, त्यो क्वेसनमा भएको इन्फर्मेसनलाई लोकेट गरेर चाहिँ फर्दर आन्सरहरू खोज्न जान्थ्यौँ। अब त्यसपछि हामीले के बुझ्नु पऱ्यो भने यो IELTS को जुन रिडिङमा दिएको मल्टिपल चोइस क्वेसन हुन्छ, यसको एउटा तपाईँले एकदम बुझ्नै पर्ने तर तपाईँलाई थाहा नहुन सक्ने एउटा फर्मेट, एउटा की आइडिया चाहिँ के छ भन्दा मल्टिपल चोइस क्वेसनको दुईटा नेचर हुन्छ। जस्तो तपाईँ यहाँ देखिरहनु भएको छ क्वेसनमा 27 मा The book Educating Psyche is mainly concerned with भनेको छ। भनेको यो सेन्टेन्स चाहिँ के हो त? इन्कम्प्लिट क्वेसन हो, इन्कम्प्लिट सेन्टेन्स हो। अब यस्तो खालको क्वेसन तपाईँले रिसिभ गर्नुभएको छ भने यो 27 को जुन आन्सर छ त्यो डेफिनेटली वान सेन्टेन्समा नै हुन्छ प्यासेजमा। हामी यो चाहिँ याद गर्दैनौँ, त्यसपछि हामी खुरु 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 प्यासेज पढ्न गइरहेका हुन्छौँ। सो तपाईँलाई सोधिएको क्वेसन इन्कम्प्लिट सेन्टेन्स छ भने यो सेन्टेन्स चाहिँ प्यासेजमा तपाईँको जुन आन्सर अथवा यो दुईटा सेन्टेन्स चाहिँ प्यासेजमा एउटै सेन्टेन्समा हुन्छ। It means हाम्रो आन्सर एउटै सेन्टेन्समा हुन्छ। बट तपाईँलाई के पनि ख्याल गर्नुपर्छ भन्दा कतिपय क्वेसनमा अब एउटा सेन्टेन्स सकिएपछि पनि आन्सर हुनसक्छ, तर त्यो रेयर कन्डिसन हो। जस्तै कहिलेकाहीँ दिस भनेर दिएको हुन्छ, इट भनेर दिएको हुन्छ, द्याट भनेको हुन्छ, सच भनेर अगाडिको रेफरेन्सको पनि कुरा गरेको हुन्छ। तर युजली यो क्वेसन इन्कम्प्लिट क्वेसनहरू दिएको छ, इन्कम्प्लिट सेन्टेन्सलाई एज अ क्वेसन दिएको छ भने यसको आन्सर एउटै सेन्टेन्समा हुन्छ। जस्तै 27 को आन्सर खोज्नको लागि मैले अब यो the book educating psyche भनेर चाहिँ कहाँ दिएको छ त्यो वर्ड, यो किवर्ड पत्ता लगाउनु पर्यो र यो इन्फर्मेसन जहाँ छ मेरो आन्सर त्यही एउटा सेन्टेन्समा छ, यति ख्याल गर्नुपर्छ। तर अब तपाईँलाई यहाँनिर यही क्वेसनमा डब्लुएच क्वेसन सोधियो भने के हुन्छ त भन्दाखेरि त्यहाँ तपाईँले प्याराग्राफको थिम बुझ्नुपर्छ, प्याराग्राफको मिनिङ बुझ्नुपर्छ, एउटा नभएर मल्टिपल सेन्टेन्सेसहरूमा इन्फर्मेसन हुनसक्छ। तपाईँ त्यही मल्टिपल सेन्टेन्सेसको इन्फर्मेसनलाई कलेक्ट गरेर एउटा पोइन्टमा आएर आन्सर टिक लगाउनु पर्ने हुन्छ। So that is the idea. योभन्दा अरू पनि धेरै आइडियाहरू छ एमसिक्यू गर्नको लागि। तपाईँले यस्तै आइडिया पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिराख्नु होला। अपकमिङ भिडियोजमा तपाईँले डेफिनेटली हेर्न सक्नुहुन्छ र मेरो च्यानलमा अलरेडी अपलोडेड थुप्रै रिडिङका क्वेसन्सहरू पनि तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ, including multiple choice question. So अब हामी यो क्वेसनमा जाउँ। यो टपिक चाहिँ एडुकेसन साइकी भन्ने टपिक रहेको छ। म प्यासेज थर्ड गर्दैछु। अब मेरो फर्स्ट काम चाहिँ के छ भन्दा the book Educating Psyche is mainly concerned with भनेको छ। भनेपछि म फर्स्ट क्वेसन गर्दैछु। मेरो लागि अब यहाँ किवर्ड भनेको एडुकेटिङ साइकी भन्ने वर्ड हुन्छ र यो चाहिँ मेनली कन्सर्न विथ भनेपछि अब म चाहिँ प्यासेजमा जानु पर्यो। यो इन्फर्मेसन एडुकेटिङ साइकी भनेर प्यासेजमा कहाँ दिएको छ, the book educating, यो बुकको बारेमा कुरा गरिरहेको छ। मैले यो इन्फर्मेसन भएको वान सेन्टेन्स पत्ता लगाउनु पर्यो। सो म प्यासेजमा जान्छु। सो प्यासेजमा जाँदाखेरि तपाईँले यहाँनिर फर्स्टमै पाउनुभएको छ एडुकेटिङ साइकी भनेर दिएको छ। अब मैले यो इन्फर्मेसन भएको वान सेन्टेन्स चाहिँ हेर्नु पर्यो। यो इन्फर्मेसन कहाँदेखि सुरु भइरहेको छ भन्दाखेरि एडुकेटिङ साइकीबाट सुरु भएको छ। By Bernie Neville is a book. Book पनि हाम्रो क्वेसनमा थियो, यो पनि तपाईँले हेर्नु परेन। बुक र एडुकेसन साइकी हाम्रो क्वेसनै हो। बाँकी इन्फर्मेसन भनेको which looks at radical new approaches to learning भनेर दिएको छ। पहिलो एउटा कमा सकियो। अब यही म किन पज भयो भन्दा चाहिँ मल्टिपल चोइस क्वेसनमा त कमा त्यसपछि एन्ड हाउएभर भन्दै इन्फर्मेसन अगाडि लैरहेको देखिन्छ भने मेरो पहिलो इन्फर्मेसन यहाँसम्म हो। भनेपछि which looks to यो educating psyche this Bernie Neville मान्छेको बुक चाहिँ looks at radical new approaches to learning भनेर दिएको छ। यो इन्फर्मेसन हाम्रो अप्सनमा कुनैमा छ कि छैन त खोज्न सुरु गर्नु पर्यो। अब फर्स्टमा दिएको छ power of suggestion in learning भनेको छ। अब हामीले प्यासेजमा पाएको यो new approach, radical new approaches to लर्निङले त पावर भन्ने इन्फर्मेसन त बुझाउँदैन। अब हामी अगाडिको सेन्टेन्स हेर्नु पर्यो। Describing the effects of emotion भनेको छ। हाम्रो क्वेसनमा particular technique for learning based on emotion भनेको छ। सो पर्टिकुलर टेक्निक दिएको छ, लर्निङ दिएको छ, बेस्ड अन इमोसन भनेको छ। अब हामी यहाँ जाँदा चाहिँ describing the effect of emotion. अब धेरैजना यहीँ गएर झुक्किनुहुन्छ, क्वेसनमा पनि इमोसन छ, यहाँ पनि इमोसन छ, लगाइहाल्नु आन्सर भन्नुहुन्छ, but these are completely different. यहाँ चाहिँ इफेक्ट्स अफ इमोसन भनेको छ, तर यहाँनिर के भनेको छ त techniques for learning based on emotion भनेको छ। यसको इफेक्ट्सको कुरा, यसको एडभान्टेजको कुरा, डिसएडभान्टेजको कुरा केही पनि गरेको छैन। यो अप्सन कम्प्लिट छैन, प्यासेजसँग म्याच हुँदैन। अब सीमा दिएको छ emotions on the imagination and the unconsciousness, unconscious भनेर दिएको छ, इफेक्ट्स अफ इमोसन दिएको छ अनि इमेजिनेसन दिएको छ। अब प्यासेजमा हेरौँ, प्यासेजमा effects of emotion, imagination and unconscious पनि दिएको छ अनि लर्निङ पनि दिएको छ। भनेपछि यो पो हाम्रो आन्सर हुन्छ कि हामी अब यतापट्टि गइरहन्छौँ। सो यहाँनिर effects of emotion on the imagination and the unconscious दिएको छ र यतापट्टि साइडमा पनि के दिएको छ त हामीलाई describing the effects of emotion, imagination and the unconscious on learning भनेर दिएको छ। अब अनलर्निङ भनेर दिएको छ, तर तपाईँले सी नम्बरको अप्सनमा हेर्नुहोस् त, यो effects of emotion, imagination, unconscious केमा हो त भनेर क्लियर गरिदिएको छैन। This is what MCQ looks like. Information थोरै थोरै दिएको हुन्छ तर कम्प्लिट राखिदिएको हुँदैन। भनेपछि तपाईँले यो अनकन्सियस के को लागि हो भनेर तपाईँ आफैले लजिक नलगाउनु होला। रिडिङमा जहिले पनि हामीले what is in the text खोज्नुपर्ने हुन्छ, what we think खोज्ने चाहिँ होइन। अब यो त यसैको बारेमा हो कि रे, एडुकेटेड साइकिङको बारेमा हो, लर्निङै होला नि त, लगाइहाल्छु नि त भनेर लगाउनु हुँदैन। यदि लर्निङै हुन्थ्यो भने अप्सन बीमा दिएको लर्निङलाई अप्सन सीमा किन दिएन होला त? That's the thing हामीले सोच्नुपर्ने तरिका चाहिँ यो हो, यसरी हेर्नुपर्छ। अब यो कुनै पनि आन्सर हुँदैन, एबिसी कुनै पनि हुँदैन भने चाहिँ तपाईँको आन्सर 100% डी हो। So this is called the elimination strategy. तर यसरी गेस गरेर अब तिनवटा भएन ए लगाउँछु सबै क्वेसनमा त गर्न नमिल्ला। अब यहाँ हेर्नुहोस् त, ways of learning which are not traditional भनेको छ। ट्रेडिसनल लर्निङ चाहिँ होइन, त वेज अफ लर्निङ छ जुन चाहिँ ट्रेडिसनल होइन भनेर दिएको छ। अब यो प्यासेजमा हेर्नुहोस् त के दिएको छ हामीलाई, which looks at radical new approaches to learning दिएको छ। New approaches to learning भनेकै के हो त भन्दाखेरि वेज अफ लर्निङ हो जुन चाहिँ के छ त ट्रेडिसनल छैन भनेर दिएको छ। त्यसैले हाम्रो आन्सर यहाँ डी हुन्छ। अब हामी चाहिँ प्रायः यहाँ नपाएपछि अगाडि बढेर जान्छौँ, because यो चाहिँ गर्नुहुन्न, because यो एडुकेटिङ साइकी भनेर दिएको तपाईँको वान सेन्टेन्स हो। पहिला यसमा इन्फर्मेसन कति पनि छैन, कुनै पनि पाउनु भएन भने मात्रै बल्ल हामी अगाडि मुभ अन हुनुपर्ने हुन्छ। सो यो क्वेसनको आन्सर के भयो त यहाँ हाम्रो लागि this is D. अब हामी जान्छौँ सेकेन्ड नम्बरको क्वेसनमा। सो अब यो सेकेन्ड नम्बरको क्वेसनमा चाहिँ Lozanov's theory claims that when we try to remember things. अब हाम्रो काम हुन्छ यो लोजानोभ्स भन्ने जुन थ्योरी छ यो कहाँ छ र त्यो पाइसकेपछि हाम्रो काम हुन्छ when we try to remember things भनेर इन्फर्मेसन कहाँ राखिदिएको छ यो पत्ता लगाउनु पर्छ। पहिलो काम हो लोजानोभ्स थ्योरी पत्ता लगाउने। अब जानु पर्यो लोजानोभ्स भनेर हामीले अब योभन्दा तल खोज्नुपर्ने हुन्छ। सेकेन्ड सेन्टेन्समै दिएको छ। अब यहाँनिर book one theory discuss in the book is that propose by Lozanov which focuses on power of suggestion भनेर दिएको छ। तर यो हाम्रो लोकेसन होइन। किन लोकेसन होइन भन्दा जर्ज लोजानोभ पाउनु पर्यो, तर त्यो पाइसकेपछि हाम्रो क्वेसन त्यति मात्र त होइन। हाम्रो क्वेसन त when we try to remember things पनि हो, यो पाउनु पर्यो। अब तपाईँ अगाडि बढ्नुहोस्, लोजानोभ फेरि यहाँ पनि दिएको छ। अब यसलाई तपाईँ यसको वान सेन्टेन्स पढ्न सुरु गर्नुहोस्। वान सेन्टेन्स पढ्दै गर्दाखेरि तपाईँले यहाँसम्म जानुहुन्छ, यो वान सेन्टेन्स हो। यो पढ्दाखेरि कतै पनि when we try to remember things भनेर आएको छैन। अब त्यो नआइसकेपछि हामी अगाडि जानुपर्ने हुन्छ, किनभने यो प्याराग्राफमा त थ्योरीको कुरा गरेको रहेछ। अब थ्योरीको कुरा गरेपछि हामीले वान लाइन वान लाइन मात्रै हेरेर जान सकिँदैन, त्यो भएर हामी अगाडि जानुपर्ने हुन्छ। सो अगाडि जाँदाखेरि के दिएको छ भन्दा beside the laboratory evidence for this. अब किन यो सेन्टेन्स पढेको भन्दा beside the laboratory evidence for this, दिसको मतलब के हो त यही अगाडि इन्फर्मेसनलाई बुझाएको हुन्छ। वा हामीले एमसिक्यू वान सेन्टेन्सबाट पाउन सकिन्छ, तर याद के इन्फर्मेसन त्यहाँ भेट्यो भने वान सेन्टेन्समा पाइन्छ, तर छैन भने त्यहाँ पक्कै पनि के हुन्छ, अघि हामीले भने जस्तै this, that, दोजको इन्फर्मेसनलाई पनि कन्टिन्यू गर्नुपर्छ। फेरि वान सेन्टेन्समा हेर्न पठाएको छ, वान सेन्टेन्समा आएन, अब अगाडि अगाडि जाऊ भन्ने चाहिँ होइन। वान सेन्टेन्समा हुन्छ, वान सेन्टेन्समा इन्फर्मेसन तपाईँले पाउनु भएन भने हो। तर फेरि हाम्रो काम के हो त भन्दा हाम्रो क्वेसन पनि आइसकेको छैन, त्यही भएर हामीले क्वेसनै खोज्दैछौँ, आन्सर खोजिरहेका छैनौँ। थ्योरी त भेटाइयो यहाँनिर, तर हामीले when we try to remember things भनेर पनि खोजिरहेको छौँ, त्यो नपाएसम्म क्वेसन आएको छैन भन्ने हुन्छ। अब अगाडि हेर्नुहोस् त यहाँ के दिएको छ, we know from our experience that we often remember what we have perceived peripherally दिएको छ। सो यहाँ पनि हाम्रो इन्फर्मेसन दिएको छैन।
हाम्रो काम चाहिँ के हो त भन्दा when we try to remember things, try to remember things भनेर चाहिँ कहाँ दिएको छ त भन्ने पार्टलाई हामीले खोज्न सुरु गर्नु पर्यो। सो यहाँनिर we often remember what we have perceived peripherally long after we have forgotten what we set out to learn. If we think of a book we studied months or years ago, we will find it easier to recall. हेर्नुहोस्, अब यहाँ दिएको रहेछ we will find it easier to recall. So if you think of a book we studied months or years ago, we will find it easier to recall दिएको छ। सो यहाँबाट तपाईँको अब आन्सर सुरु भयो भनेर चाहिँ बुझ्नुपर्ने भयो। अब हाम्रो काम हो when we try to remember things पनि हामीले पत्ता लगाइसक्यौँ। यो पत्ता लगाइसकेपछि अब हाम्रो काम हो यो भएको वान सेन्टेन्स पढ्ने, यो इन्फर्मेसन भएको वान सेन्टेन्स पढ्ने। अब यो if we थिङ्कबाट हामी अगाडि पढ्नुपर्ने हुन्छ। त्यो पढ्दाखेरि चाहिँ हेर्नुहोस् त, easier to recall peripheral details भनेर दिएको छ। फेरि अब यति भन्ने बित्तिकै तपाईँ यहाँनिर यो पेरिफेरल भिजन हो कि जानु भएन, पेरिफेरल डिटेल र भिजन कम्प्लिटली फरक कुरा हो, यो हाम्रो आन्सर होइन। अगाडि हिँड्दै गर्दाखेरि चाहिँ the color, the binding, the typeface, हाम्रो अप्सनमा कलर, बाइन्डिङ, टाइप फेस कहीँ पनि लेखिदिएको छैन। टाइप फेस, त्यस्तै गरेर typeface, the table at the library where we sat while studying it, than the content on which we were concentrating भनेर दिएको छ है। Where we sat while studying it, then the content on which हामीले कन्सन्ट्रेटिङ गर्नुपर्ने भन्दा पनि कन्सन्ट्रेटिङ नगर्नुपर्ने कन्टेन्टमा फोकस गरिरहेका छौँ भनेर दिएको छ यहाँनिर। त्यही भएको भएर हेर्नुहोस् त, यो binding, color, typeface, table of library where we sat while studying it, यो पढ्न रिमाइन्ड गर्दा चाहिँ हामी यो सबै कुरा याद गर्छौँ। Then the content on which we concentrating गरेको भन्दा कन्सन्ट्रेटिङ नगरेको कन्टेन्टमा चाहिँ हामीले रिकल गर्छौँ भनेर दिएको छ। सो यहाँ पनि when we try to remember things, यो फर्स्टमा हेर्नुहोस् त, unimportant details are the easiest to recall. Concentrating नगर्नुपर्ने पार्ट, नगर्नुपर्ने कन्टेन्टमा चाहिँ हामीले फोकस गर्छौँ भनेर दिएको छ। त्यसैले यो क्वेसनमा हाम्रो राइट आन्सर चाहिँ के हुन्छ त 28 नम्बरको ए हुन्छ। तपाईँले एजमै इन्फर्मेसन पाइसकेपछि अरू अप्सनमा पढ्न जानुपर्छ भन्ने छैन है। सो कतिपय चाहिँ अब एउटा वर्ड हो कि जस्तो लाग्यो मलाई भन्नुहुन्छ, कन्फर्मेसन गर्नुभन्दा पनि अगाडि पढ्न सुरु गर्नुहुन्छ। तपाईँले इन्फर्मेसन पाइसकेपछि कन्फर्मेसन गर्ने कोसिस गर्नुपर्छ, फेरि जबरजस्ती आफैले मिलाउने होइन। मैले पहिले नै भनिसकेको छु, रिडिङ कहिले पनि आइएलटिएसको रिडिङमा चाहिँ it's not about what you think, what you assume, but यो खासमा कस्तो हुन्छ भन्दा what is in the text भन्ने पार्टलाई फलो गर्नुपर्ने हुन्छ। That's why 28 question नम्बरको आन्सर चाहिँ ए हुन्छ। अलराइट, सो यो भिडियोमा हामी यति नै गर्छौँ। Thank you so much for watching. I hope तपाईँको लागि पक्कै इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियोलाई हेर्नुहोला, तपाईँ यसरी नै आफ्नो प्रिपरेसनलाई कन्टिन्यू गर्नुहोला। I am sure तपाईँले पक्कै पनि आफ्नो रिडिङको स्पेसली यो क्वेसनलाई चाहिँ राम्रो गर्न सक्नुहुनेछ। Keep watching TBG Gallery. Video मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। See you in the next video.